यति बेला मसँग संवाद गर्नको लागि सामाजिक अभियन्ता सागर थापा हुनुहुन्छ। सागरजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी राख्नु भएको छ हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टी चाहिँ अहिले दार्चुलामा तुइन विस्थापित गरेर पुल बनाउने अभियान अन्तर्गत 24 गते शिलान्यास भएर अहिले त्यहाँ होइन काम अगाडि बढाएर आज फर्किँदैछ। कतिपयले भने यसलाई चन्दाको धन्दा गरे भनेर समेत आलोचना गरे, महाकालीको नाममा चन्दा उठाए अनि गट्टे खोलामा पुल बनाउन शिलान्यास गरे भने, तर गट्टे खोलामा होइन, त्यहाँ काठे दुम्लिङ भन्ने ठाउँमा उहाँहरूले पुल बनाउँदै हुनुहुन्छ। यो विषयलाई कसरी हेर्नु? उहाँको कामलाई हर्क साम्पाङ आफै गएर जसरी त्यहाँ दार्चुला पुग्नुभयो त्यो पीडा उहाँले बुझ्नुभयो भन्ने तरिकाले पनि समर्थन गरिरहेका छन्, कतिपयले आफ्नो ढङ्गले आलोचना पनि गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो?
निश्चय नै सबैभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने हर्क साम्पाङ भन्ने बित्तिकै विकासको अर्को पर्यायवाची नाम, श्रमको एउटा अर्को नाम भनेको हर्क साम्पाङ, जसले धरान उपमहानगरपालिकाको मेयर हुनुभन्दा अगाडि धरानका हरेक विषयहरूमा रहेर एउटा व्यक्ति बनेर पनि धरानमा परिवर्तन गर्नुपर्छ भनेर जुन एउटा संवाहक रूपमा देखिनु भएको थियो, तिनै व्यक्ति पछि धरानको उपमहानगरपालिकाको नेतृत्व गरिरहँदा 3 वर्ष 3.5 वर्ष उनी नेतृत्वमा रहिरहँदा देखिएको हो।
हजुर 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 हो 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 हो
जस्तो कोशीको पानी धरानवासीहरूलाई, काकाकुलको धरानवासीहरूलाई पानी पुर्याउने काम के राज्यले गर्यो त?
हो हो।
तिनकै प्रयास होइन। कतिले भन्थे त्यो मूर्खता हो, कतिले भन्थे त्यो काम गर्नै नहुने काम थियो, होइन? कोशीको पानी लानिस् राज्यले नलाएर कहाँ गयो, होइन? रित्तो गाग्री बोकेर सिंहदरबार धाउने एक कुलबाट
उनले त कोका कोलाबाट हेर्नु त 40-42 किलोमिटर टाढा कोका कोलाबाट 93 दिन लाएर गरे।
कोका खोलाबाट काकाकुल भनेका धरानवासीहरूलाई पानी पिउने काम गरे।
हो
कतिले पाइप काटेर सहयोग गरे, कतिले पाइप भाँचेर सहयोग गरे, कतिले पाइप चोरेर सहयोग गरे, तैपनि उनले पानी खुवाउने काम जुन अठोट थियो त्यो पुरा गरे।
हो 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 हो
जसरी आज धरान देशकै सबैभन्दा ठुलो हरियाली क्षेत्रको रूपमा विकास हुँदैछ भनेर यही नेपाल सरकार मातहत रहेको वनले जुन तथ्याङ्क निकालेको छ त्यसले पनि प्रमाणित गरेको छ।
हो हो
त्यो यस्तो क्षेत्र बन्दैछ धरान भनेर भनिएको अवस्थामा यतिखेर जसरी तुइन विस्थापन गर्छु भनेर विगतका सरकारले घोषणामा त बोले, तुइन रहित नेपाल बनाउँछौँ भने, होइन?
हो हो केपीओलीले भने नि।
तर एकदम तुइन रहित नेपाल बनाउँछु भनिरहँदा तुइनबाट खसेर मरेका घटनाहरू पनि हाम्रो सामु आइरहेको छ, हामीले देखि नै रहेका छौँ।
हो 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 हो
यही बिचमा उहाँले महाकाली चाहे जोसुकै होस्, मेचीदेखि माली हिमाल पहाड तराई जहाँ भए पनि त्यो नेपालको भूमि हो, होइन?
हो हो हो
चुच्चे नक्सा देखाउँदैमा नेपाल हुने अनि त्यो देखाउँदैमा चाहिँ नहुने भन्ने कुरा होइन।
हो
अब मुलुक बनाउनको लागि एउटा नागरिक स्तरबाट हुन्छ भने उनी त एउटा राष्ट्रिय स्तरको पार्टीको सभापति पनि हुनुहुन्छ।
हो
त्यस कारणले गर्दा उहाँले अठोट गर्नुभयो, कम्तीमा श्रम गरेपछि बन्छ है भनेर आफै गिट्टी कुट्न तम्सेर जानुभयो।
हो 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 हो
मैले हेरेको थिएँ कतिवटा छ औजार भन्दा मैले अचम्म लाग्यो, औजार के पो लिएर जानुभएको छ भनेको त्यही त्यसो टायरले बेरिएको, होइन, र एउटा घन लिएर, होइन, त्यो 60वटा छ, यहीँबाट कुट्ने हो, अरू पनि आउँदैछ भनेर पनि भन्नेको सुनियो, होइन?
हो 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 हो
आज घट्टे खोलामा रहेर अनेकौँ व्यक्तिहरूले तुइनका आधारमा झुन्डिएर अनेकौँ ज्यान फालिएको घटनाहरू थियो।
हो हो
आज बनाउनको लागि तम्सिनु भएको छ।
हो काठे दुम्लिङमा अहिले बनाउन लाग्नु भएको छ।
त्यहाँ प्रदेश सरकार थियो, होइन, प्रदेश सरकार पनि थियो क्यारे, स्थानीय सरकार पनि थियो क्यारे, होइन?
हो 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 सुदूरपश्चिम प्रदेश सरकार छ, त्यहाँकै सांसदहरू छन्, हेर्नु त उहाँहरूलाई त्यो पीडाले छोएन।
अब उनीहरू एकदम अब एउटा पूर्वमा रहेको एउटा धरानबाट पुगेर, होइन, एउटा कम्तीमा म नेपाली हुँ, मेची पनि मेरै हो, महाकाली पनि मेरै हो, हिमाल पनि मेरै हो, हिमाल पनि मेरो, तराई पनि मेरो, जहाँ भए पनि मलाई दुख्छ है भन्दै जुन एउटा अठोट लिएर उहाँले गभरी आँसु बोकेर जुन अठोट लिएर जानुभयो, होइन, यहाँनिर अब आफूलाई शासक भन्नेहरू यतिखेर बरबराइरहेका छन्, नेपाल सरकारका नुन खाएका सचिवहरू तिरमिराइरहेका छन्, होइन?
हो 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 होइन, चन्दाको धन्दा गरे समेत भने के हेर्नुहोस् त।
होइन, उहाँहरूलाई चन्दा हिजो उठाउन उहाँहरूलाई बानी परेको थियो होला। अब हर्कजीलाई त्यसो भनिदिँदा आफूलाई कति आत्मरति हुन्छ कि भन्ने पनि सोध्नुभयो होला, होइन?
हो हो हो
अब ती पात्रहरूको बारेमा मेलम्ची दुख्ने कि नदुख्ने उनलाई सोध्नु पर्ला, होइन?
हो
मेलम्चीको पानी निश्चय नै वर्षको 12 महिना आउनुपर्ने पानी काठमाडौँवासीले 5 महिना खान्छन्, होइन?
उनी पनि आफै भ्रष्टाचारमा मुखिया हो नि त मेलम्चीको। हो हो
27 पटक उद्घाटन भइसक्यो, सायद अबको नयाँ खानेपानी मन्त्रीज्यूले पनि उद्घाटन गर्नुहोला, होइन?
हो हो हो
त्यसैले गर्दाखेरि यो कुरा उहाँसँगै सीमित रहला।
हो
त्यसैले चन्दा कसले गर्यो, कसले खायो, कसले गर्यो भन्दा पनि कम्तीमा एउटा श्रम शक्ति पार्टीको नामबाट भए पनि अथवा नभए पनि एउटा हर्क साम्पाङले जुन अभियान छेड्नु भएको छ अथवा उहाँले आज पुलको निर्माणमा तम्सिनु भएको छ, त्यसले पक्कै पनि नयाँ ऊर्जा दिएको छ।
हो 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 हो
बनाउन खोज्यो भने नेपालले बनाउन सक्छ, होइन?
हो हो
देशका दूर दराजको अवस्था हेर्नुभयो भने हेर्नुहोस्, एउटा व्यक्तिले चाह्यो भने पावर हाउस चलेको छ, कैयौँ गाउँहरूमा बिजुली बत्ती बलेका छन्, होइन?
हो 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 हो
अब ती नबुझेका अबुझहरू, होइन, बुझेर पनि बुझ पचाएको एउटा भनाइ छ क्या नेपालीमा, त्यो सुतेको मान्छेलाई तपाईँले घचघचाउनु भयो भने एकैचोटिमा उठ्छ क्या, तर सुतेको बहाना गरेर लडेको मुढोलाई जति तपाईँ घचघचाउनु भयो भने त्यो लास सरह हुन्छ।
हो ए हो
लास भएका मान्छेको टिप्पणीलाई मलाई केही टिप्पणी भन्नु छैन।
हजुर। भनेपछि अब यो जे काम भइराखेको छ यो सराहनीय छ होइन? त्यहाँको जस्तो अब कतिपयले अब त्यहाँ आवश्यक थिएन भने त त्यहाँकै स्थानीयवासीहरूले होइन हामीलाई चाहिँदैन यो ठाउँमा अर्कै ठाउँमा हो भन्थ्यो होला। जहाँ बन्दैछ त्यहाँ त भव्य स्वागत गरेर मान्छेहरू रोइरहेका थिए होइन? यहाँबाट तपाईँले पीडा बुझेर यहाँसम्म आउनु भनेर उनीहरूले गहभरि आँसु बोकेर हर्क साम्पाङलाई होइन कृतज्ञता ज्ञापन गरिरहेका छन्। यो भनेको त जनताको पीडा बुझ्ने नेता भयो भने जनताले माया गर्दा रहेछन् अथवा त्यहाँ चाहिएको रहेछ त्यही भएर त जनताले स्वागत गर्यो भन्ने त बुझ्यो नि होइन सागर सर?
निश्चय नै हेर्नुहोस्, किनभने एउटा कुरा जनकजी, तपाईँ जहाँ अब जन्मनुभयो, जहाँ भूमि गर्यो होइन, यो सबैभन्दा पहिला यो ठुलो घर हो क्या।
हो हो
चाहे मेची हुन्, चाहे महाकाली हुन्, चाहे हिमाल हुन्, चाहे तराई हुन्, हामी ठुलो घरभित्रका एउटा यसभित्रका परिवारका सदस्य हौँ क्या।
हो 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 हो
चाहे जताको पीडा भए पनि यो मेरो पीडा हो भनेर हर्क साम्पाङ त्यहाँ पुग्नु भएको छ। अनि उहाँ मलाम लाउँदै हुनुहुन्छ, त्यहाँका स्थानीयवासीलाई थाहा छ क्या पीडा, त्यो नदी तर्न कति कठिन थियो होला, ती बालबालिकालाई थाहा छ विद्यालय जान कति कठिन थियो होला, त्यहाँका वृद्ध आमा बुवा दिदीबहिनीलाई थाहा थियो होला त्यो खोला कट्न कति गाह्रो थियो होला, आज त्यहाँ पुल बनेको छ, त्यो पीडा त्यहीँकालाई मात्र थाहा हुन्छ क्या।
हो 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 हो
अब दूर दराजमा बसेर काठमाडौँमा चिल्ला गाडीबाट मेलम्चीको पानी झारेर सर पखालिदिन्छु भनेरलाई त्यो पीडा कहाँ पो बुझिन्छ र।
हो हो
त्यसैले त्यो पीडा बुझ्नको लागि त्यहीँका जनता जहाँ आज जागरुक हुनुभएको छ, त्यहाँका स्थानीयवासीहरू पक्कै खुसी हुनुहुन्छ, देखिन्छ खुसी भएर त आज गिट्टी कुट्न हर्क साम्पाङजी सँगै हुनुहुन्छ होइन, एकदमै हातमा ठेला उठाएर गिट्टी कुटिरहनु भएको छ।
हो हो त्यहाँ दर्जनौँ सयौँ मान्छेहरू लाग्यो नि। हो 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 हो
त्यसैले पनि एउटा कुरा के भने जहाँसुकै भए पनि त्यो बन्दैछ, बन्नुपर्छ।
हजुर। यहाँनिर अब उपसभामुखको विषयमा चाहिँ जस्तो अहिले रासपाले चाहिँ संसदीय पार्टीका उम्मेदवार रुबी कुमारी ठाकुर जो 25 वर्षीय जेनजी युवती पनि हुनुहुन्छ उहाँलाई समर्थन गर्ने भन्ने कुरा आयो। फेरि रवि लामिछानेले चाहिँ राप्रपालाई समर्थन गर्न खोजेको, बालेन शाहले चाहिँ संसदलाई समर्थन गर्न खोजेको भन्ने कुराहरू आइरहेको थियो। अन्ततगत रासपाले अब रुबी कुमारी ठाकुर जो संसदीय पार्टी हर्क साम्पाङ नेतृत्वको पार्टीलाई नै समर्थन गर्ने कुरा आयो। यसलाई चाहिँ कसरी हेर्नु तपाईँले?
अब निश्चय नै हेर्नुहोस्, यतिखेर अब कसले कतिखेर उम्मेदवारी दिन्छ, उम्मेदवारी संसदमा जाने सबै सांसदहरू उम्मेदवार हुन पाउने छ होइन।
हो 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 हो
अब त्यो उम्मेदवारी हुने क्रममा चाहिँ अब राप्रपाले पनि उम्मेदवारी दियो होला होइन।
हो हो दियो सरस्वती लामा हो हो हो
अब सरस्वती लामाजी जो होइन, अब राप्रपामा धेरै आरोप पनि लाग्ने गरेको छ, यतिखेर बुद्धिमान राप्रपा भन्छन् कतिले होइन।
हो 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 परिवारवाद हाबी भयो भन्छन्।
अब उनकी श्रीमतीलाई नै रहर जाग्यो होला होइन, त्यस कारणले गर्दा त्यो रहर जागेर पुरा गर्न खोजिएको होला।
हो हो
तर राष्ट्रिय स्वतन्त्र पार्टी जो यतिखेर जनादेशको हिसाबले चाहिँ नेपालको प्रमुख राजनीतिक पार्टी होइन, एकदमै त्यो प्रमुख पार्टी जसले नेपाललाई नयाँ परिवर्तनको सम्भाग हुन्छ भनेर जनताले जनादेश दिएको पार्टी, अनि त्यही लहरमा चाहिँ विकासको एउटा सम्भाग बन्छ भनेर श्रम शक्ति पार्टी पनि सँगै आएको अवस्था होइन, त्यो दुईटाको सम्मिश्रणबाटै जानु सक्छ भन्ने हिसाब रासपालाई लाग्यो होला।
हो दुई तिहाई नजिकको शक्ति हो। हो हो हो
रासपाले चाहिँ यतिखेर उपसभामुखमा चाहिँ श्रम शक्ति पार्टीलाई समर्थन गरेको र प्रस्तावक समर्थक बसेको भन्ने कुरा आइसकेपछि अब विवाद रहेन।
हो हो
म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु होइन, जसले उम्मेदवार दिइरहनु भएको छ उहाँलाई अग्रिम होइन, ठाकुरजीलाई चाहिँ म भन्न चाहन्छु उहाँलाई अग्रिम सफलताको शुभकामना।
हो हो रुबी कुमारी ठाकुर।
उहाँको कार्यकाल पक्कै पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा जाओस् होइन, एउटा संवैधानिक अङ्गको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा उपसभामुखलाई लिने गरिन्छ।
हो हो
भोलि संवैधानिक परिषदको नियुक्तिका विषयहरूमा पनि उपसभामुखको भूमिका अहम हुन्छ।
हो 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 उहाँ पनि एउटा सदस्य हो त्यसको।
त्यो अवस्थालाई पनि उहाँले एउटा जिम्मेवार बनेर निर्वाह गर्नुहोला।
हो हो
हुन त उहाँले आजबाट पार्टी परित्याग गर्नुहोला, संसद पनि त्यागेर बस्नुहुन्छ होइन, तथापि उहाँले स्वतन्त्र निष्पक्ष भएरै साँच्चै संसद सञ्चेतको प्रभावकारी भूमिका निर्वाह गर्न उहाँलाई सफलता मिलोस् अनि योग्य व्यक्ति संवैधानिक अङ्गहरूको नियुक्तिमा उहाँको भूमिका अहम बनोस्।
हो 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 हो।
जसरी आज हर्क साम्पाङजीलाई कसैले औँला ठडाएर त यति यस्तो होस् भनेर भन्न सकिँदैन, त्यो भूमिकामा रुबी कुमारजी पनि सफल हुनुहोस्, मेरो शुभकामना छ।
मान्छे के छ सागर सर, अब बालेन हर्क बिचको अब जस्तो अब संसद पहिलो बैठकमा पनि उहाँहरू अङ्कमाल गर्नुभयो भन्नाले बालेन शाह प्रधानमन्त्रीले नै आफैले हर्क साम्पाङले अङ्कमाल पनि गर्नुभयो भनेपछि अब अलिकति यो बिचमा उहाँहरूको सामञ्जस्यता नमिले हो कि मन नमिले हो कि भनिराख्दाखेरि अब यो जुन गठबन्धन जस्तो देखियो नि भन्नाले एक ढङ्गले सत्तापक्ष र प्रतिपक्ष एउटैलाई समर्थन गर्ने अवस्था पुग्नुले अब हर्क बालेन अनि रविहरूको सबैको अब के छ अब भन्नाले भावी सहकार्य बलियो हुने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, निश्चय नै हेर्नुहोस्, अब दुई तिहाईमा एकाध सिटको कमीले गर्दा कतै गाह्रो हुन्छ कि भन्ने छ।
हो
हेर्नुहोस् है, अब यहाँनिर यस्तो छ क्या, मैले आजै मात्र एउटा स्ट्याटस लेख्दै भनेको थिएँ होइन, सरकार एकातिर न्यायालय अर्कोतिर होइन, अब सरकार पक्राउ गर्दै गर्दै आउँछ, न्यायालय छोड्दै छोड्दै जान्छ होइन।
हो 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 त्यो विषयमा एकछिनपछि आउँछु तपाईँ।
होइन, यो दोहोरीको प्रक्रियामा चाहिँ अब कम्तीमा पनि दुई तिहाई पुर्याउन हर्क साम्पाङको साथ रह्यो भने पुगेको छ, दुई तिहाई नाग्छ भने होइन, पक्कै नेपालका कानुनहरूको संशोधन भएर यो दिशामा पक्कै जाला होइन, गर्छु केही गर्छु
हो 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 हो। मान्छे सहकारीले गतिलो रूप, सहकारीले बलियो रूप लिन सक्छ अब होइन?
निश्चय नै। किनभने
बालेन र हर्क अब मिल्न सक्छन्, मिल्दा राम्रो हुन्छ त्यसो भए।
होइन बालेन आफैमा केही गरौँ भन्ने भाव भएको एउटा भनाइ थियो क्या नेपालमा, यस्तो एउटा भनाइ थियो जस्तो काठमाडौँको बालेन शाह, धरानको हर्क साम्पाङ होइन, सायद एउटै दूरीमा दुईटा रथ होइन, एउटै रथका दुईटा पाङ्रा भएर नेपाल हाँक्ने हो भने पक्कै सुनौलो नेपाल बन्छ, नयाँ नेपाल बन्छ होइन भन्ने चाहना थियो।
हो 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 हो
आज त्यो वातावरण सिर्जना हुन खोज्दैछ, बनोस् कामना छ हाम्रो।
हजुर। अब तपाईँले अघि पनि सङ्केत गर्नुभयो, अब यो सरकार अब चैत्रको 13 गते बन्यो र 14 गते झिसमिसे बिहान राम्रोसँग नहुँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक जो जेनजी आन्दोलन क्रममा सत्ताको नेतृत्व गरिराख्नु भएको थियो, सत्ताको प्रमुख जिम्मेदार पदहरूमा हुनुहुन्थ्यो, उहाँहरू बिहानै पक्राउ पर्नुभयो। चैत्र 26 गते सर्वोच्च अदालतले अस्ति मात्र के निर्णय गर्यो भने अब पटक पटक म्याद थप्नु पर्दैन कि उहाँहरूको अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गर, होइन भने हाजिर जमानी छोड, अब म्याद नलम्ब्याउ भन्ने हिसाबको परमादेश जारी गर्यो। बन्दीपक्षको रिट उहाँहरूको पत्नीहरूले हाल्नुभयो, तर बन्दीपक्षको रिट खारेज गर्दै परमादेश जारी गरेर म्याद नथप कि अनुसन्धान सकाउ, मुद्दा दर्ता गर, होइन भने हाजिर जमानीमा छोडाऊ भनेपछि उहाँहरू छुट्नु भएको छ। पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँहरू जसरी छुट्नुभयो हिरासतबाट, कसरी हेर्नुभयो यसलाई तपाईँले?
निश्चय नै नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो पूर्व गृहमन्त्री रमेश लेखक नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ होइन, जो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलन, खास गरी 23 गतेको दमनमा उहाँहरूको भूमिका छ भनेर तत्कालीन गौरीबहादुर कार्कीको आयोगले उहाँहरूलाई दोषी ठहर गर्यो होइन, सिफारिस समेत गरेर दोषी ठहर गर्यो।
हजुर, हो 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 हो, कारबाहीको सिफारिस गर्यो। हो हो
त्यसैको आधारमा टेकेर सरकारले उहाँहरूलाई नियन्त्रणमा लियो।
हो हो,
अब रह्यो कुरा के भने, अब हेर्नुहोस् यो कस्तो छ भन्दा मैले अघि पनि भने न्यायालय नै एउटा कता जाँदैछ, न्यायालय कुन बाटो दिशा लिँदैछ।
होइन, जस्तो अरू अरूलाई सामान्य नागरिकलाई पक्राउ गर्दा 24-25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने, उहाँहरूलाई 12-13 दिनमै, 14 12 दिनमै, 13 दिनमै छोड्नु पर्ने होइन?
होइन, सामान्य नागरिक नजाउँ न, उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका रवि लामिछाने जो राज्यसभाका सभापति पनि हुनुहुन्थ्यो होइन, उहाँलाई 84 दिनसम्म तीर्थाटन गराइयो होइन, कहिले पोखरा कुदाइयो, कहिले भैरवा कुदाइयो, कहिले त उहाँलाई वीरगञ्ज पुर्याइयो, कहिले त काठमाडौँ ल्याइयो, कहिले त उहाँलाई चितवन पुर्याइयो, घुमाएको घुमाई रातको बिचमा पनि उठाएर लगाडियो, उहाँको अन्तिम इच्छा पनि सोधियो, दौडाको दौडाइ गर्यो।
84 दिन थुन्यो उहाँलाई। हो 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 हो, अनि
यिनै न्यायालय होइन भने म्याद थप्ने पटक पटक गरेर।
हो
अनि के का आधारमा भन्दाखेरि चाहिँ त्यो सूर्य थापा नाम गरेको एउटा कुनै पात्रले संसदीय समितिले भनेकै आधारमा, त्यो पनि दोषीनामा करारनामा होइन भनेर भनेको पनि छन् उनले, त्यो उनले एउटा त्यहाँ संलग्न भए गोर्खा मिडियामा बसेको आधारमा चाहिँ त्यसमा नियन्त्रण लिएर राख्न सक्ने।
हो हो हो, सिधा हात छैन त भने हो हो हो,
तर नेपालको वर्तमान 2072 को संविधान अनुसार बनेको संवैधानिक आयोगले सिफारिस गरेको आयोग जस्तो संविधानमा टेकेर बनेको आयोगले गरेर दोषी करारनामा दिएको व्यक्तिलाई नियन्त्रण लिँदा यही न्यायालयले चाहिँ के भन्छ भने छोडा परमादेशन होइन।
छोड सकाइहाल 12-13 दिनै भने होइन।
त्यसैले त हो
फेरि सर्व अदालतको आदेश त हामी मान्नुपर्छ, तर अब भनौँ न भन्नाले सचेत भएर यसको निष्पक्ष आलोचना गर्न त पाइयो नि होइन? हो
होइन, मैले न्यायमूर्तिहरूप्रति मेरो औँला उठाइ होइन, तर न्यायमूर्ति पछाडि लुकेको त्यो कालो भूत चाहिँ कतै हामीसँग गलत छ कि होइन।
ओहो, असन्तुष्टि जाहेर गर्न त सकियो, हो हो हो, भद्र असहमति जनाउन सकियो,
एकदम उहाँहरूले गरेको निर्णय के हो त्यो त कानुनमा टेक्नुभयो टेक्नु भएन, इतिहासलाई पनि साथी राख्नु पर्ला होइन।
हो, तर मान्नु त पर्ने छ हामीले, होइन?
होइन, एउटा कुरा भने संविधान त के हो भने यो लोकतान्त्रिक गणतन्त्र हो क्या, यहाँलाई न्यायालय भयो, यहाँनिर व्यवस्थापिका संसद भयो, कार्यपालिका भयो, आफ्नो क्षेत्रमा महत्त्वपूर्ण छ।
मान्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। हो हो हो
तथापि के हो भने कतिपय कुराहरू चाहिँ कतिपय कुरा यसो एउटा आम नागरिकको हिसाबले मलाई लाग्दाखेरि चाहिँ न्याय भयो त, कसैलाई काखा कसैलाई पाखा भयो कि होइन।
हो हो
अब भनाइ छ यो यसरी आँखामा पट्टी लगाएर तराजु लिएर बसेको त्यो नै कार्यान्वयन भएको हो कि, म न्याय बराबर दिन्छु भनेको तराजु ढल्कियो कि, ए न्यायमूर्ति महाराजहरू तपाईँहरूले कतै न्याय चुक्दै हुनुहुन्छ कि होइन।
हो हो,
त्यसैले गर्दा नेपालको संविधान संशोधन गर्न सक्ने चाहिँ औकात राखेर कानुन त अब धेरै संशोधन गर्न सक्छ,
भन्नाले आमूल भन्नाले धेरै आमूल संरचनामा परिवर्तन, आमूल परिवर्तन गर्नुपर्ने देखियो, धेरै धेरै धेरै।
आमूल परिवर्तन अब न्यायालयबाट सुरु गर्नुपर्छ।
हो,
हेर्नुहोस्, न्यायालयमाथि अनुसन्धान गर्न सक्ने कानुन निर्माण हुनुपर्छ, त्यो कानुन निर्माण गरेर पठाउनुपर्छ। अनि त्यो कानुन बनिसकेपछि न्यायालयमा गएपछि कम्तीमा डरको लौरो बर्सिन्छ भन्ने डर हुन्छ क्या। त्यस कारणले गर्दा हेर्नुहोस्, कानुनको व्याख्या तपाईँले हेर्नु भएको छ नि, जिल्लाले फैसला गर्छ
होइन, व्यक्ति पछि एउटै कानुन भए पनि व्यक्ति पछि फरक फरक आदेश, फरक फरक फैसला, फरक फरक निर्णय सुनाउनु भने त अलिकति विचित्र नै देखिन्छ होइन सागर?
होइन, छ नै। किनभने तपाईँ भन्नुहोस्
तपाईँ हामी पक्राउ पऱ्यो भने 25 दिनसम्म त प्रहरीले निशर्त राख्छ होइन, अनुसन्धानको नाममा फौजदारी कसुरमा होइन पक्राउ गऱ्यो भने।
एकदम 24 दिनसम्म राख्न सक्छ, एकदम एकदम।
अब तपाईँ भर्खरै मात्र एकजना
उहाँहरू त 13 दिनमै छुट्ने अवस्था आयो हेर्नुहोस् त। अब
कलाकार हुनुहुन्छ, बलेजीकै घटना हामीले बुझ्यौँ भने होइन, उहाँकै घटना बुझ्यौँ भने कसैले आएर भनेको आधारमा उहाँ पक्राउ पर्नु
हो, सागर लम्साल बले हो, उहाँले स्ट्याटस लेख्नुभयो, तर अहिले त अमेरिकामै उहाँले मुद्दा दर्ता गर्नुभयो भन्ने आयो है, अहिले त मुद्दा दर्ता गर्नुभयो भन्ने कुरा आयो है।
होइन। अमेरिकन मुद्दा लाग्ला अमेरिका, ए सर
भर्खरै मैले 4-5 दिन पछाडि, एक हप्ता पछाडि झन्डै
अमेरिकामा मुद्दा दर्ता भयो भने नेपाललाई के अमेरिकामा पानी पऱ्यो यहाँ छाता ओढ्ने? यहाँ अहिले बर्खात भइरहेको, यहाँ पानी मजाले परिरहेछ, अमेरिकामा छाता ओढेर हिँड्छन्?
होइन, अहिलेसम्म यहाँ त उजुरी भएको छैन।
अमेरिकाको विद्यमान कानुनले अमेरिकाले कारवाही गर्ला के? भोलि के किसिमको कारवाही त्यो प्रक्रिया होला के? त्यसको एउटा प्रक्रिया होला
होइन, बलात्कार मुद्दाको आरोप लगाएर समाए, तर शान्ति सुरक्षा खलल पुर्याउने अभद्र व्यवहार मुद्दा पो अब कसुरमा पो अब अनुसन्धान भइरहेछ भन्ने कुरा आएको छ, हेर्नुहोस् है।
होइन। यो एउटा चाहिँ कस्तो हुँदो रहेछ, मैले अघि पनि यहाँकै प्रश्न सापट हिँडेँ होइन, यस्ता पतित पात्रहरूको कारणले गर्दा कानुन कतै हुने र नहुने बिचको भेद पो छ कि होइन, सानालाई ऐन ठुलालाई चयन पो बन्दैछ कि एकदमै।
हो हो हो, सानालाई ऐन ठुलालाई चैन भयो कि आशंका जन्मिन्छ होइन यस्तो।
त्यस कारणले गर्दा न्यायमूर्तिहरू अब हेर्नु, सर्वोच्च अदालतको गरिमामय अब सम्मान्य प्रधान न्यायाधीशको पदमा अबको एकाध दिन पछाडि आउँदै हुनुहुन्छ सपना प्रधान मल्लजी जो आउँदै हुनुहुन्छ होइन, उहाँले तर गम्भीर ध्यान आकृष्ट उहाँको भएन भने होइन, कानुनप्रतिको जनताको
हो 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 होइन, उहाँको विज्ञता योग्यतामाथि प्रश्न चिन्ह छैन, तर उहाँ पनि हिजो 2064देखि 2069सम्म त नेकपा एमालेको प्रतिनिधि सभा सदस्य भन्ने संविधान सभा सदस्य हुनुभएको व्यक्ति हो।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ। तपाईँ पनि पढेर आउनुभयो, म पनि कलेज पढेँ, म पनि कुनै दलसँग निकट भएँ होला, यो विद्यार्थी राजनीति जीवन थियो क्या, त्यो जीवनसँग मलाई कुनै कुनै गुनासो छैन, तर त्यो पद निष्पक्ष हो, मलाई कसले नियुक्ति गर्यो त्यो कुरो ठुलो होइन।
हो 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 हो।
त्यहाँ रहँदासम्म मैले खेल्नुपर्ने भूमिका भनेको त्यो कानुनलाई पालना गर्नेछु, त्यो अक्षरशः पालना गर्नेछु। मैले कसैलाई बहकाउमा लागेर कसैको गरेर, जसो एउटा अहिले भर्खरै मात्र उपसभामुखले एउटा शपथ ग्रहण गर्ने बेला भन्नुभयो, उहाँ एमालेमा त चेतै खुल्दैन कहिले पनि, फेरि पनि ईश्वरको नाम लिन उहाँलाई डर लाग्यो क्या होइन।
हो।
त्यसैले त्यस्तै किसिमको भूमिका देखाएर, जुन दैव चरित्र देखाएर म हिजो फलानु अखिलबाट थिएँ, मैले अखिलकै धर्म निभाउनुपर्छ, नत्र मलाई अखिलले बाँकी राख्दैन भने जस्तो भूमिका निभाउने हो भने श्रीमान गाह्रो हुन्छ है श्रीमान। अहिले सर्वोच्च, अहिले चाहिँ यो सिंहदरबार छिर्नको लागि प्रशासकीय अदालतले बन्देज लगायो भनेर चिच्चाइरहँदा कतै मुलुकमै नै गाह्रो होला श्रीमान, तपाईँहरूले विचार गर्नुहोस्। धेरैले भन्छन्
ओली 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 लेखकको रिहाईलाई तपाईँले सामान्य ठान्नु भएको छैन, त्यसो भए अलिकति अस्वाभाविक हो कि जस्तो चाहिँ लाग्यो। हामीलाई अलिकति बढी अनुसन्धान गरेर उहाँहरूलाई अब मुद्दा चलाउने तरिकाले अगाडि
होइन कानुन होइन, सरकार पनि चुकेको हेर्नु, सरकार पनि कहाँनिर चुक्यो यतिखेर भन्दा निश्चय नै, किनभने महाधिवक्ताको नियुक्ति नै नहुँदै होइन, हतार हतार पक्राउको परिणति रणनीति हो कि अथवा त्यसको परिणाम पो भोग्नु पर्यो कि, त्यसैले कानुनी रूपमा यसको पाटो छिनोफानो नहुँदै गरिएको कार्यले अन्तको त यो फल हो कि होइन, सरकार जिम्मेवार बन्नुपर्ने हो कि, सङ्ख्या बढाउनको लागि मात्र सङ्ख्या बढाउँदै लाने हो कि, अथवा त्यो मैले गरेको मुद्दा भोलि गएर यो चाहिँ बलियो हुन्छ भन्ने कुरा गम्भीर हुने हो कि, त्यो गम्भीर नहुने हो भने त्यसले समस्या ल्याउँछ।
अलि हतार गर्यो सरकारले। हो हो हो
यो समस्या सामान्य होइन।
होइन, 24 गते हजुर, 24 गते जसरी सिंहदरबार संसद भवन सर्वोच्च अदालत जल्यो, नेपालको सार्वभौमिकता दिलाउने होइन संवैधानिक संस्थाहरू जल्यो भनौँ न, प्रमुख अङ्गहरू प्रशासनिक अङ्गहरू जल्यो, यसलाई यो विषयमा पनि अहिले आवाज उठिरहेको छ नि। अब त्यो सिंहदरबार सर्वोच्च अदालत संसद भवन जलाउनेहरूलाई पनि पक्राउ गर्नु पर्यो, अनुसन्धान अगाडि बढाउनु पर्यो भनिराखेको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन। हेर्नुहोस्, यो चाहिँ विगतको सरकार सुशीला कार्कीको सरकारले पनि धेरै मान्छेलाई नियन्त्रण ल्याएको थियो, धेरै माथि मुद्दा पनि चलेको थियो होइन, होइन, धेरैजना अहिले पूर्वपक्ष कारागार पनि हुन्छ, सर्वोच्च जलाउनेहरू धेरैजना जेलमा पनि हुनुहुन्छ उहाँहरू होइन।
हो हो हो, होइन, प्रहरीलाई मार्ने त अहिले पूर्व जेल चलान भइसक्यो भनिरहेको। ओहो हो
त्यसैले गर्दा पक्राउ नगर्ने भन्ने होइन, सबैलाई फौजदारी कार्यविधि अनुसार उनीहरू चाहिँ पक्राउ परेर जेल बस्नु हुने होइन।
ओहो हो
अब दमन भनेको कुरा चाहिँ के हो भने यो चेन अफ कमान्ड हो क्या।
हो
अब हेर्नुहोस्, एउटा फिल्डमा खटिएको एउटा प्रहरी अधिकारीलाई पक्कै एउटा ऊभन्दा माथिल्लो तहको आदेश भयो होला, त्योभन्दा माथिल्लो तहको अर्कोले आदेश दियो होला, त्योभन्दा माथिल्लो तहको जिल्लाको प्रमुख जिल्ला अधिकारीले दियो होला, त्योभन्दा माथि गृहमन्त्रीसँग समन्वय होला, त्यसलाई पनि चेन अफ कमान्ड गर्ने प्रधानमन्त्री भयो होला क्या।
हो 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 हो
यो चेन अफ कमान्डबाट चल्ने सिस्टम हो।
हो
त्यो चेन अफ कमान्ड भनेको चाहिँ के हो भन्दाखेरि दोषको मात्रा नलिने, मलाई थाहा छैन भन्न पाइन्छ, सरकार चाहिँ केही काम गरेको यो मैले गरेको होइन, मैले गरेको, फलानु ठाउँमा निर्माण मैले गरेको, मैले फलानु सुरुङ मार्ग मैले बनाएको,
हो भन्ने राम्रो कामको चाहिँ सबै जस लिन खोज्ने, क्षति भएको अध्यक्ष काम चाहिँ लिनु
सुक्खा बन्दरगाह मैले बनाएको भन्ने, गोदावरीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मैले बनाएको भन्ने होइन, अनि त्यसपछि उहाँले भर्रा पनि मैले बनाएको भन्ने, अनि 23 गते किताब बोकेर गएका जेनजी युवाहरूलाई गोली हानेको चाहिँ मैले भन्न नसक्ने, त्यो चाहिँ नभन्ने होइन भन्नु।
हो, रानी पोखरी मैले बना, धरहरा मैले बना भन्ने हो। त्यत्रो जल्दी मर्दा चाहिँ स्कुल ड्रेसमै होइन ढल्दा चाहिँ होइन,
अनि नारा लाउने फेरि पहिला पहिला संसद भवन जल्यो कि पहिला गोली चल्यो, वाह
त्यो चाहिँ अरूलाई मात्रै अनि 24 गते आउँछ कि 23 गते आउँछ होइन?
होइन।
अनि मैले पनि म्याथ नबुझाएको यसरी हेरेँ, 3-4 पटक उहाँहरूको नारा लगाएपछि कतै 23 गते पहिला पो 24 गतेभन्दा अगाडि होइन, कतै 24 गतेले चाहिँ गएर पहिले जलाएर गरेछ कि। यस्ता दूषित मनसायुक्त ढङ्गबाट एमाले ग्रसित छ, एमाले त्यसबाट निक्लिन सक्नुपर्छ।
हजुर, अहिले जस्तो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई पनि अब पक्राउ पुर्जी जारी भएको छ। शेरबहादुर देउवा पत्नी आरजु देउवा राणा पूर्व परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व नेपाली कङ्ग्रेसका सभापति, उहाँहरूलाई सम्पत्ति सुधारको मुद्दामा चाहिँ मुद्दा चलाउने प्रक्रिया अगाडि बढेको छ। कसरी हेर्नु भएको छ यसलाई?
यो चाहिँ अब यस्तो हेर्नुहोस्, सम्मानित काठमाडौँ जिल्ला अदालतले नै पक्राउ पुर्जी जारी गरेको अवस्था।
हो,
अब यहाँनिर 23 गतेको दोषी दोषारोपित भएका व्यक्तिहरूभन्दा यसमा अलिक कडाइ नै हुन्छ पक्कै पनि, किनभने यो पृष्ठभूमि फरक हो। फेरि न्यायालयले नै पक्राउ, एकदमै न्यायालयले नै पक्राउ पुर्जी जारी गरेको अवस्थामा भएको हुनाले पक्कै त्यो अवस्था रहन्छ।
होइन, उहाँहरूको त घरबाट पैसा त्यत्रो जलेको थियो नि, होइन? हो हो हो
अब रोइलो त छ, उपचार गर्न छु म, अझै उपचार गर्नुपर्छ भनेर रोइलो गरेको सुनियो, तर उपचार गर्ने मान्छे चाहिँ हङकङ घुम्न निक्लिनु भएको छ।
हो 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 हो।
हेर्नुहोस्, उपचार गर्न सिङ्गापुर पुगेको होइन।
अनि मर्निङ वाक गरेको देखिन्थ्यो।
अब त्यस कारणले गर्दाखेरि यो कतिन्जेल हुने हो उहाँहरूलाई। अब त्यो अवस्था मलाई त लाग्छ उहाँहरू छिटोभन्दा छिटो आएर कम्तीमा न्यायालयलाई बाटो सज्जीकरण गरिदिएर हामी जस्ता यसो नबुझेकाहरूलाई चाहिँ ओहो मैले हिजोसम्म 5 पटक प्रधानमन्त्री देखाए मान्छे त चोखै रहेछ भन्ने वातावरण बनाइदिनुहोस् होइन, नत्र रेड कर्नर नोटिस जारी भएर एयरपोर्टसम्म हातकडी लगाएर ल्याएको देख्नु नपरोस् हो बुढेसकालमा होइन।
हो, मान्छे स्वैच्छिक रूपमा गिरफ्तारी गर्न आउनु पर्यो उहाँहरू, होइन? हाजिर हुन आउनु पर्यो।
एकदमै किन एउटा भनाइ थियो क्या
त्यो भने नैतिकता हुन्छ, होइन भने रेड कर्नर नोटिसबाट एयरपोर्टबाटै हत्कडी लाग्ने अवस्था।
एकदम जनकजी, एउटा मलाई सम्झना आयो, हिजो एकजना रमा सिंह सञ्चारकर्मीले एउटा पोस्ट लेख्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेविसङ्घका साथीहरू जानुभएको थियो अरे, उहाँहरूको एकजना उहाँहरू पनि पुग्नु भएको थियो अरे।
हो,
त्यहाँनिर उहाँले के देख्नुभयो अरे भने भाउजूको गतिविधि बढी भयो भनेर युवाहरू कराए अरे क्या, चुप लाग्न मोरा हो होइन।
ए अँ, हो हो,
अब यहाँ अहिले नकराउ, बुढेसकालमा बिहा गरेको अलिकति किचकिच गर्छिन् तिनले भनेर सम्झाएकी थिइन् रे क्या।
हो
अब यो श्रीमती भन्ने चिज अलिक गाह्रो हुँदो रहेछ कि होइन। अहिले भर्खरै मात्र एकजना श्रम, यही वर्तमान सरकारको श्रम मन्त्रीको पनि श्रीमती रिजाउने हुँदा पदै यो भनिरहँदा भरेसम्म नहुन पनि सक्छ होइन, भरेसम्म उहाँको पद नरहन पनि सक्छ।
हो। अब लगभग हटाउने तयारी भइरहेछ भन्छ दीपक कुमार शाहको। हो,
त्यसैले गर्दाखेरि यो पद लोपुताले सङ्कट ल्याउँछ
हजुर। अब के छ अब भनेपछि अब उहाँले त एआई भन्नुभएको थियो, पछि भले उहाँ अब अलिकति अरूभन्दा शालीन नै देखिनुभयो शेरबहादुर देउवा, होइन? त्यत्रो कुटपिट हुँदा पनि गाली त गर्नु भएन, तैपनि आफ्नो घरमा डढेको पैसा उडेको पैसा चाहिँ यो एआई हो भन्नुभयो। एआई भन्नु मिल्दा त्यो पैसा
होइन। एआई भन्ने त आज भर्खरै तारिकमा रिहा हुनुभएको छ क्यारे, पहिला त उहाँले सुरु गर्नुभयो शब्द होइन।
आशिका तामाङले पनि एआई भन्दै हुनुहुन्थ्यो, आफू हिन्दी कि हो होइन?
होइन, अब उहाँले भन्नुभयो हिजो काम गरेर खाऊ पनि भन्नुभयो क्यारे होइन।
हाम्रो काम चाहिँ के हो? तपाईँलाई प्रश्न गर्ने यो काम, यो पनि काम होइन।
निश्चय नै हिजोसम्म कसले सार्वजनिक स्थलमा होइन सुख चुहाउँदै हिँड्यो त्यो खिचेर चिच्चाउने होइन, आफूले लाउने क्यामेरा, आफूले लाउने एउटा चस्मामा क्यामेरा फिट गरेर अनेकौँ कार्यालयमा गएर धम्काउने होइन, एउटा पुलमा बसिरहेको व्यक्तिको त्यसको ठेकदारलाई नगर्ने एउटा कर्मचारीलाई गएर लखाड्ने होइन।
हो, पिसाब गर्यो, हो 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 हो। होइन, उहाँले त पत्रकारिता लाइसेन्स पनि ल्याउनु भएको छैन त्यति बेलासम्म, होइन? हो भने उहाँले चाहिँ त्यसो गर्न मिल्ने
होइन, अब पत्रकारिताको एकदमै एउटा फेसबुक चलाउन हामीले अनुमति ल्याएका छौँ होइन, एउटा फेसबुकको पनि हामीले अनुमति, हामीले न्युज हाल्ने हुनाले पोर्टल ग्रुपमा रहेर काम गर्छौँ है भनेर अनुमति ल्याएका हुन्छौँ, पेजका लिएका हुन्छौँ, हामीले युट्युब चलाउनको अनुमति ल्याएका हुन्छौँ।
हो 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 हो
अनलाइन नलिकन युट्युब चलाउने अनुमति हुँदैन।
हो, त्यही त, त्यही त
त्यो कानुनी पाटोहरू त उहाँले पुरा नगरिकन उहाँले हिजो विभिन्न व्यक्तिहरूलाई विभिन्न किसिमका आरोप प्रत्यारोप त लाउनु भयो नि।
हो। बेलुकामा थर्काउँदै हिँड्नु भएको थियो उहाँले।
अनि उहाँ चाहिँ कहाँनिर हो क्या, यो पदले उहाँलाई अलिकति खै के भएको होइन, उहाँ मलाई लाग्छ दुई तिनवटा कुरामा उहाँ चुकिसक्नु भएको छ होइन। अब एआई भन्नै पऱ्यो नि, अब यो संविधानलाई उल्टो बोकेर चिच्याउनु भएको थियो क्यारे होइन, त्यही होला, तर उहाँले अब सच्चिनु होला, पक्कै उहाँको पार्टीले सचेत गराउला
हो, हिन्दी गीतमा टिकटक बनाउनुहुन्छ हो, सचिन होला होइन? या देउबाको विषयमा चाहिँ देउबा दमकको विषयमा दीपक खड्काहरू पनि पक्राउ परेका छन् होइन, सम्पत्ति सुरुङमा उहाँहरूमा जेनजी आन्दोलनमा त्यत्रो पैसा जलेको पैसै उडाएको थिए होइन त्यहाँ आन्दोलनकारीहरूले। भनेपछि उहाँहरूको के अनुसन्धान राम्रोसँग अगाडि बढ्ला, कसरी हेर्नुहुन्छ?
होइन। सम्पत्ति शुद्धिकरण विभागले मुद्दा चलाउने निर्णयका साथ अदालतमा पेश भएको हो।
ओली लेखक जस्तो यो 10-12 दिनमा छुट्ने अवस्था छैन उहाँहरूको।
हेर्नुहोस्, यो सामान्य कुरा होइन।
हो
नेपालको विद्यमान कानुनले सम्पत्ति शुद्धिकरण विभाग मार्फत त्यो मुद्दा चलाउने निकाय समक्ष भएर अदालत पुगेको हो क्या, यो सामान्य कुरा होइन।
हो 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 हो
फेरि हेर्नुहोस् है, अब एउटा निकायले त्यो कुरालाई ठहर गरेर गएको कुरालाई लिएर आएर अब त्यो र 23 गतेको चाहिँ त्यो निर्दोष बालबालिकामाथि गोली बर्साएर आफूलाई ठुलो महान सम्झने क्रान्तिकारी नेताभन्दा फरक चिज हो।
हो। यसको त्यसो भए अनुसन्धान राम्रै अगाडि अथवा भन्न गहन ढङ्गले अगाडि बढ्न सक्छ।
अनुसन्धान होइन, अब अदालतको कठघरामा आउनु पर्यो। त्यो त न्यायमूर्ति अब आज जस्तै आदेश आयो भने त मलाई थाहा छैन होइन, त्यो चिज चाहिँ मलाई थाहा भएन, त्यो विषय त मैले बोल्ने कुरो पनि होइन।
हो
न्यायमूर्तिप्रति अहिले पनि मेरो विश्वास छ, तर त्यो मूर्तिप्रतिको विश्वास नगुमोस्, यही कामना गर्छु।
हो हजुर। अब के छ, यो सरकारले जुन ढङ्गले कामको रफ्तार अगाडि बढाइरहेछ नि, ठुला ठुला मान्छे भनेका पूर्व प्रधानमन्त्रीहरू समेत होइन, एक ढङ्गले भन्दाखेरि कानुनी दायरामा आउने त भयो नि, पक्राउ त गरे हो नि, यो सरकारले हिम्मत त गरे होइन र।
एकदम
योभन्दा अगाडिको सरकारले प्रधानमन्त्री छुने आँट गरेको थियो र थिएन नि होइन। बेचन झा पक्राउ पर्ने बित्तिकै अनि अघिल्लो प्रचण्ड र अब रविको सरकार ढल्या होइन त।
होइन, निश्चय नै
अब कसरी हेर्नुभयो? अब देउबा पनि पक्राउ पर्दैछन्, ओली पक्राउ परे, ओली त अब पक्राउ परे पनि छुट्यो, त्यही भएर नि पक्राउ परे राज्यको कानुनी निकायमा कानुनी दायरामा त आए। अब प्रचण्डको के हुन्छ होला, तपाईँले कसरी हेर्नु भएको छ?
होइन। अब प्रचण्डको हकमा मुद्दाको कुरो अहिलेसम्म बाहिर नआएको हुनाले यो अनुमानको खेती नगरौँ, किनभने अनुमानको खेती गर्ने बेला पनि होइन।
हो हो
हेर्नुहोस् है, म आफै विश्लेषण गर्ने, म आफै न्यायाधीश हुन थालेँ भने त्यो गलत हुन्छ।
हो हो हो
आज अभियन्ता भन्ने साथीहरूले पनि यो जिम्मेवार बन्न सिक्नुहोस्, किनभने न्यायमूर्ति हामी होइन, कसलाई समा को नसमा भन्ने कोही पनि होइन।
हजुर हजुर हो हो, फल्नालाई समाउ र नसमाउ भन्ने अधिकार होइन हाम्रो। हो
त्यस कारणले एउटा पाटो के हो भने पुष्पकमल दाहाल प्रचण्डको विषय पनि अहिले तत्काल के हुन्छ, अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान अगाडि बढेको छ कि छैन, अनुसन्धानपछि अदालत त्यो मुद्दा जान्छ कि जाँदैन, सरकारी वकिल कार्यालयमै मुद्दा गएको छैन बहस केका लागि, सरकारी वकिल पनि होइनौँ हामी।
हो हो,
त्यस कारणले गर्दा यदि गलत गरेको छ भने चाहे बाहुनै भए पनि कानुनको कटघरा उभिनुपर्छ।
होइन उहाँले सम्पत्ति सार्वजनिक गर्दा खासै सम्पत्ति त देखिएन भन्ने कुरा आएको छ अनलाइन खबरहरू समाचारहरूमा।
ठिक छ, त्यो उहाँको विषयमा लिएर फलाना उहाँकी छोरी उहाँको ज्वाइँ पक्राउ पर्छ भनेर लेखिएको पनि देखेँ मैले।
हो
को हो तपाईँहरू भन्ने बेला भएको छैन।
हो हो
त्यस कारणले एउटा न्यायिक निकायबाट निरूपण नभएको विषय लिएर हामीले अनुमानको खेती नगरौँ, अनुमानको खेती गरेको भरमा लिएर भ्रममा पार्ने काम कसैलाई पनि नगरौँ।
हजुर, सभामुख डिपी अर्यालको सम्पत्ति पनि छानबिन हो, 150 तोला सुन अनि कति तोला 100 तोला चाँदी यस्ता कुराहरू धेरै आयो। कतिपयले उहाँको ओहो यत्रो सम्पत्ति कसरी अब आयो होला पनि भने, कसरी हेर्नुभयो? 150 तोला आजको भनौँ न बजार भाउ अनुसार त सुनको मूल्य झन्डै 3 लाख छ। 150 तोला इन्टु 3 लाख गर्दा त झन्डै 4 करोड 50 लाख, 4.5-5 करोड त सुनै रहेछ। यसलाई चाहिँ कसरी हेर्नुभयो? उहाँले सत्य बाहिर ल्याउनु भयो कि अरूले लुकाएर उहाँको चाहिँ सत्य आउँदाखेरि आशंका जन्म्यो, कसरी हेर्नु?
यस्तो हो, आजभन्दा ठिक हामी एक वर्ष अगाडि गयौँ भने सुनको मूल्य लगभग 1,40-42 लाख हजार रुपियाँ थियो हो।
हो हो हो, 1.5 लाख मात्रै थियो करिब करिब।
त्यो हिसाबले गऱ्यौँ भने उहाँ एउटा व्यवसायी होइन, त्यो व्यवसायको हिसाबले सुन त्यति जम्मा हुनु त्यति अनौठो नमान्नुहोस् क्या।
हो हो
सुन्नुहोस्, मेरी आमाले मेरो विवाह हुँदैछ, हामी चार भाइहरू, हाम्रा विवाह हुँदैछ भन्दा मेरी आमाले चाहिँ छोराहरूले भोलि बुहारीलाई दिनुपर्छ भनेर मेरो आमाले पनि 20-40 तोला सुन राख्नुभयो होला क्या।
हो, ए यथार्थ चाहिँ बाहिर हो, अरूले चाहिँ लुका हुन सक्छन्। हो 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 हो,
अब के म सम्पत्ति शुद्धिकरणमा पर्ने त होइन?
त्यति सुनकै आधारमा होइन?
होइन, अब मारवाडी बनाइदिए राख्नु भएको थियो होला अथवा चुरा बनाइदिनु भएको थियो होला। त्यसैले डिपी अर्यालको विषयमा प्रश्न उठाउनु अगाडि के बुझौँ भने हिजोको सुन मूल्य र आजको मूल्य हेरौँ क्या। मलाई कहिले कहिले यसो सोध्छु म, 3 महिना अगाडि सुन किने भए त ए तोलामा 1 लाख बन्ने रहेछ यार, होइन, म त पछाडि पो परेँ कि।
हो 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 हो
त्यस कारणले गर्दा यो हचुवाको यो भर मैले अघि पनि भने आफै न्यायाधीश नबनाऊ, होइन, उहाँले गलत गर्नुभएको छ भोग्नुपर्छ।
हो हो
तर अहिले चाहिँ फलानले सम्पत्ति शुद्धि ए सार्वजनिक नगर्दा पनि तिमीले गरेनौ भन्ने, गर्यो भने पनि तिमीले किन धेरै ल्यायो भन्ने क्या, होइन।
हो, गर्दा पनि हो हो हो
बिल खोज्ने निकाय त सम्पत्ति शुद्धिकरण होला नि त, सधैँ उहाँ सभामुख पनि नरहनु होला, पक्कै त्यो निकायले भोलि छानबिन गर्ला, छानबिन गर्दा भइहाल्यो नि, किन चिच्चाको हो क्या अहिले?
हो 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 हो, त्यो ठिकै छ होइन?
अहिले यो विषयमा नबोलौँ क्या।
हो
न्याय निकाय भोलिले उसले ठहर गर्ला, दोषी भए डिपी अर्याल होइन, यहाँ धेरै अर्यालहरू सिद्धिया छन्, केपी ओली सिद्धिँदा डिपी अर्याल बाँकी रहला नि त भने भोलिको दिनमा क्या। त्यस कारणले उहाँकै पार्टी सभापतिले त्यत्रो 84 दिनसम्म तीर्थाटन गर्नुभयो, देशको विभिन्न ठाउँमा घुमेर बस्न पाउनुभयो, होइन, त्यस्तो दुःख पाउनुभयो, त्यस्तो गर्मीको बेलामा झ्याल ढोका नभएको ठाउँमा बस्नु पर्यो भनेर त्यही लिली थापा राष्ट्रिय मानवाधिकार आयोगको सदस्यको अनुगमनमा कुरा देखियो।
हो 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 हो।
त्यसैले गर्दाखेरि यस्ता कुराहरूको पछाडि अहिले अनुमान नगरौँ।
तपाईँले राष्ट्रिय मानवाधिकारको एक अब अध्ययन समिति भन्नुभयो, त्यो लिली थापाको संयोजकतामा बनेको समितिले त जेनजी आन्दोलनमा प्रधान सेनापति अशोकराज सिग्देललाई पनि अब दोषी जस्तो ठहराइएको छ, कसरी हेर्नु भएको छ? अब उहाँ सेना पुलिस सबैलाई कारवाही गर्ने भने अब फेरि के हो यो, कसरी अगाडि बढ्न?
होइन, अब लिली थापाको समितिको प्रतिवेदन बाहिर आएको छैन, हेर्नुहोस् होइन। अब यो अहिले लिक भयो त लिक त यस्तो हो क्या, अनुमानको कुरा कसले कसरी ल्यायो त्यो थाहा छैन।
हो, तर त्यहाँ अब अलिअलि के आयो त नि? हजुर,
भोलि प्रतिवेदनले के भनेको छ, राष्ट्रिय मानव अधिकार एउटा संवैधानिक अङ्ग भएको हुनाले उसले पक्कै त्यसको निरूपणको विषयहरू के के हुनसक्छ भन्ने विश्लेषण गरे होला। भोलि आएको प्रतिवेदन बाहिर आएपछि मात्र बोलौँ। अहिले हतार गरेर कसैलाई मानमर्दन हुने किसिमले अहिले नै मैले प्रधान यसलाई ठोक्नुपर्छ, फलानु मन्त्रीलाई ठोक्नुपर्छ, ढिस्कानालाई गर्नुपर्छ भन्दा पनि आएको प्रतिवेदन आएपछि बोल्दा चाहिँ ठिक हुन्छ कि जनकजी?
हामी अन्त्यमा छौँ। रवि लामिछानेको विषयमा जस्तो अब यो सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने भनेर योभन्दा अघिल्लो सरकार, अन्तरिम सरकार सुशीला कार्की नेतृत्व सरकारको महाधिवक्ता सविता भण्डारी मार्फत अगाडि बढेको थियो। केही जिल्ला अदालतले अस्वीकार गर्यो र त्यसको निर्णय विरुद्ध सर्वोच्चमा रिट पनि पर्यो। सर्वोच्चमा मुद्दा हेर्दा हेर्दैमा खालि पेशी चढ्ने, तर मुद्दा हेर्दा हेर्दैमा फेरि अर्को पेशी चढ्ने मात्रै, पेशी सारै सारै गर्ने काम मात्रै भइरहेछ। अब के भन्नुहुन्छ रवि लामिछानेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा सङ्गठित सहकारी ठगी मात्रै कायम गरेर सङ्गठित अपराध सम्बन्धी शुद्धिकरणको मुद्दा फिर्ता हुन जरुरी छ अथवा के भन्नुहुन्छ तपाईँले?
होइन, अब सङ्गठित अपराध भनेको चाहिँ 4 वा 4 भन्दा बढी सङ्ख्यामा हुनुपर्छ होइन।
हजुर हजुर
अब त्यस्तो अवस्थामा उहाँसँग अरू पक्राउ परेको त जोडिएको होइन।
हो
अब उहाँसँग त्यो अवस्थामा छ, एउटा व्यक्तिसँग रहेर फलानु व्यक्तिसँग भन्ने मात्र आधारमा टेक्ने कुरो नहोला होइन। अब त्यस कारणले जीबी राईको विषय पनि यहाँनिर आउला, अनेकौँ विषयहरू होला।
हजुर हजुर हो हो
त्यो विषय भएको हुनाले अहिले सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण यो विषय चाहिँ सरकारले कुन मुद्दा चलाउने नचलाउने भनेर महाधिवक्तालाई नेपालको संविधान अनुसार उसलाई अधिकार दिएको हुनाले उसले पक्कै कुनै कुरा टेकेर गएको होला होइन।
हो
अब त्यो टेकेर गएको कुरा त न्यायालयले अब उसको क्षेत्राधिकारभित्र प्रवेश गरेको छ, न्यायालयमा मुद्दा विचार दिन्छ, पक्कै न्यायमूर्तिले आफ्नो निर्णय सुनाउनु होला होइन।
हो विवेक पुर्याउनु होला है।
अब यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकको जस्तै छिटो नसुन्ने पनि दिन आउला, सुन्निएला, सुनिनेसम्म चाहिँ हामी प्रतीक्षा गरौँ।
हजुर, जीबी राईको विषयमा चाहिँ राजसभाकै सांसद पुकार बमले के भन्नुभयो भने जीबी राई जीवित रहेछन् भने हामी फर्काउँछौँ भन्नुभयो। मान्छे जीबी राई जीवित नहुन सक्छन् भन्ने आशंका त जन्मायो नि।
होइन, जीवित रहेछन् भने कति राम्रो शब्द छ, रहेछन् भने ल्याउँछु भन्ने आँट त गर्यो नि कम्तीमा।
ए यसलाई सकारात्मक रूपमा लिनुपर्छ
उसले त्यसलाई सकारात्मक लिनु पर्यो क्या, हरेक कुरालाई नेगेटिभ।
होइन, मान्छे मरिसक्यो कि भनेर।
ए मरे कसले देख्यो त फेरि? त्यो भन्ने मान्छेलाई सोध्नुहोस् न एकपटक, मरे देख्यो त?
अनि उहाँले फेरि पनि भन्नुभयो कि जीबी राई आयो भने यहाँ भएका ठुला ठुला पुराना 46 साल यताका उच्च नेताहरू, धेरै जसो पुराना दलका शीर्ष नेताहरू पर्छन् भन्नु, अनि रवि लामिछाने पनि त्यसमा मिसिन्छन् भन्दाखेरि राजेन्द्र बानीले सोद्धाखेरि उहाँ चाहिँ पर्नुहुन्न भन्ने कुराहरू, उहाँलाई फेरि पुरानो दलका चाहिँ सबै पर्छन् भनेर कसरी थाहा भयो?
होइन होइन, त्यही त मैले अघि पनि भने, उहाँ यो त पुकारजीलाई कसरी थाहा छैन मलाई होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब पुकारजीले जवाफ दिनु होला, मलाई त्यो बारेमा त ज्ञान छैन होइन।
हजुर हजुर
अब उहाँले जीबी राईसँग नजिक हुनुहुन्छ अथवा जीवित हुनुहुन्छ अथवा मरेको हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ अथवा कसको नाम जीबीले उहाँसँग सेयर गर्नु त्यो मलाई थाहा छैन।
हजुर
तर पनि अब पक्राउ गर्ने हकमा चाहिँ पक्राउ गर्छु भन्ने आँट चाहिँ कम्तीमा एउटा सांसद तहबाट आयो होला।
हो
अब अरू कुरा चाहिँ को को दोषी भनेर उहाँले नै अहिले किटान गर्ने बेला भएको छैन होइन।
हो हो
उहाँले संसदमा भनिदिनु पर्यो को को हो त होइन।
हो हो
उहाँको मतदाता म काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 को मतदाता पनि हो होइन, भनिदिनु पऱ्यो क्या।
ए हो हो
मलाई चुनावमा त भन्नु भएन, अब कम्तीमा मिडियामा आएर भन्नुभएको छ। अब सार्वभौम सत्ता सम्पन्न त्यो जनताको त्यो संसदमा उभिएर भनिदिनु पऱ्यो कि सांसदको रूपमा बसेर उहाँले भनिदिनु पऱ्यो फलानु फलानु पनि दोषी हुने हुनाले जीबी राई आउनु सकेन भनिदिनु भयो भने हे प्रभु मैले दिएको मत चाहिँ राम्रै ठाउँमा लागेछ भन्नु होला, होइन भने धिक्कार भएछ भन्ने दिन नआओस्, त्यति मात्र कामना गर्छु।
हजुर हजुर। जहाँ जाँदै अन्त्यमा के छ यो सरकारलाई सुझाव केही छ तपाईँको? अब यत्रो दुई तिहाईको यो निर्वाचन प्रणाली अन्तर्गत कसैले ठुलो पार्टी त बन्ला तर बहुमत कसैले ल्याउन भन्दाखेरि चमत्कारै भयो जस्तो गरी राष्ट्रसभाले दुई तिहाई नजिकको मत ल्यायो, कसरी हेर्नुभयो तपाईँले?
होइन, निश्चय नै जनता परिवर्तनको सम्भावक हो हेर्नुहोस् है।
हजुर
अब तपाईँ हर्क साम्पाङले चुनाव जित्दैन भन्नेहरूको लागि पनि राम्रो जवाफ भयो, राष्ट्रिय पार्टी भए होइन।
हो हो हो
अब हिजोसम्म विरासत थामेर आएका राप्रपाला भन्दा पछाडि पारेर उनी अगाडि आए होइन।
हो 3-4 महिनामै पार्टी खोलेर
अनि हुँदा हुँदा संवैधानिक रूपमा एउटा महत्त्वपूर्ण पद उपसभामुख पनि चटक्कै भ्याइदिए हेर्नुहोस् है अब होइन।
हो हो
त्यस कारणले गर्दा यो समयको कुरा हो हेर्नु, जनता परिवर्तनको सम्भावक छन्, जनता परिवर्तन खोजिरहेका छन्, जनता वाक्क दिक्क भएका छन्, भ्रष्टहरूबाट एउटा नयाँ दिशा आउँछ भन्ने आशा पलाएको छ।
हो
अब यदि त्यो आएनन् भने अबको 14-15 महिनापछि स्थानीय चुनाव छ, फेरि नराम्रोसँग ब्यालेट धुलाई भेटिन्छ,
जनताले देखाइहाल्छन् होइन। काङ्ग्रेस एमालेको 2/3 अहङ्कारी दम्बी सरकारलाई त 2 दिनमै ढालिदियो।
ब्यालेट धुलाई भेटिन्छ हेर्नुहोस् है।
रवि लामिछानेले भने जस्तै उनीहरूलाई त 35-36 वर्ष कुरे, तर हामीलाई 35-36 दिन पनि कुर्दैनन् भनेको थियो, त्यसै हुनसक्छ
त्यो हुनसक्छ। त्यस कारणले सचेत बनौँ, कम्तीमा पनि कानुनभन्दा माथि आफू होइन, कम्तीमा आफैले निर्णय गरेर कसैलाई
होइन? तपाईँले भन्दाखेरि के के गर्नुपर्छ यो सरकारले तुरुन्तै?
होइन। म त्यो सरकारले के गर्ने भन्दा संसद चलिरहेको हुनाले त्यसले भन्दै जाला होइन। अब उहाँका सांसदहरू नै लगाम बिनाका घोडा जस्तो दौड्न थाल्नु भएको छ होइन। अब पत्रकारलाई काम गरेर खाऊ भन्न थाल्नुभयो। हिजोसम्म पिसाब गरेको खिच्दाखेरि उहाँले के गरेर खाँदै हुनुहुन्थ्यो, आज उहाँ आफै चिच्याउँदै हुनुहुन्छ। त्यस्ता लगामहीन मान्छेहरूलाई पनि उहाँले लगाम दिँदै जानु होला, उहाँले सचेत गराउँदै जानु होला, सचेत मार्गबाट उहाँहरू अगाडि बढ्नु होला, अनि मात्र मुलुक बन्छ। होइन मुलुकमा यस्तै किसिमको अराजकताले अराजकता बोलीहरूलाई प्रश्रय दिँदै जाने हो भने पक्कै पनि दुर्घटनाको नजिक पुग्छ। मलाई त्यही लाग्छ। सरकार सचेत बन्नुपर्छ, युवाहरूको चाहना सरकारसँग छ। सरकार यति भनिरहँदा, युवाहरूले यति कुरा भनिरहँदा चाहिँ सरकारसँग लामो समय चाहिँ नहुन सक्छ है। होसियार बढौ, राज्य मै मात्र हुँ भन्दा आज केपी ओली लेखक छुट्यो भन्ने कुरा ठुलो नहोला, भोलि अरू पात्रहरूको पनि दिन आउला। त्यसैले सचेत बनौँ, कानुनी प्रक्रिया पुरा गरेर मात्र अगाडि बढौँ। जसरी अहिले शेरबहादुर देउवा र उहाँकी पत्नीलाई जसरी पक्राउ गर्नको लागि अदालतको सहारा लिएको छ, त्यो नीति बसाल्न सकियो भने त्यो कानुनी राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हुनसक्छ। तर यी सबै चिजलाई तह लाउन चाहिँ न्यायालयभित्रबाट चाहिँ भ्रष्टाचार मुक्त न्यायालयको निर्माण गर्न चाहिँ यो सरकारलाई सद्बुद्धि आओस्, यही कामना गर्छु। समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँ।